भन्ने शक्ति जुन चाहिँ कुनै अरू शक्तिसँग तुलना गर्न सकिँदैन, उहाँसँग भएको शक्ति जब प्रभु येशू पृथ्वीमा हुनुहुन्थ्यो आजभन्दा 2025 वर्ष अगाडि, उहाँले आश्चर्य कामहरू गरेर म नै स्वर्गबाट आएको हुँ, यी चिन्हहरू हेर भनेर उहाँले भन्नुभयो।
बहिनी जन्मेछिन्। बहिनीको नाम के हो?
कतिपयले सोधे, तपाईँ नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतीक्षा गरौँ? उनीहरूले भने, प्रभु येशूले भन्नुभयो उनीहरूलाई, अन्धाले देख्छन्, लङ्गडा हिँड्छन्, कुष्ठरोगी शुद्ध पारिन्छन्, बहिरा सुन्न सक्ने भएका छन्, मरेकाहरू जी उठेका छन्, यी चिन्हहरू हेर। अब मलाई पत्याउँदैनौ, म नै स्वर्गबाट ओर्ली आएको हुँ मानिस रूप धारण गरेर भने अब अरू कसैलाई विश्वास गर भाइ, यी चिन्हहरू कसले गर्न सक्छ? कसैले गर्न सक्दैन। त्यो भएर येशूले गर्नुभएको चिन्ह कसैले गर्न सक्दैन। हिजो आज पनि हस्पिटलमा, क्रिस्चियन हस्पिटलहरूमा डाक्टरहरूले प्रार्थना गर्छन्, डाक्टरहरूमा असम्भव भएका कुराहरू येशूको नाउँमा सम्भव हुँदछ।
हालेलुया।
त्यो भएर आजको दिनमा अरबौंले सबैभन्दा धेरैले येशूलाई पछ्याउँछन्, किनभने जोसँग स्वर्ग छ, जसले स्वर्ग बनायो, पृथ्वी बनायो, सूर्य बनायो, ताराहरू बनायो, सब कुछ बनायो, त्यही सर्वशक्तिमानसँग नै स्वर्ग छ। शक्तिविहीनहरूसँग स्वर्ग छैन। स्वर्ग हुनेको पछाडि धेरै मानिसहरू लाग्छन्। त्यही भएर अरबौं लगायत हामी नेपालमा पनि प्रभुलाई लाखौंले पछ्याएका छौँ र संसारभरि सबैभन्दा धेरैले प्रभुलाई पछ्याएका छौँ, किनभने उहाँसँग मात्रै शक्ति छ, उहाँले मात्रै आश्चर्य काम गर्नुहुन्छ, उहाँभन्दा शक्ति अरूमा छैन। स्वर्ग केवल येशूमा छ। येशूले भन्नुभयो, स्वर्ग आउने हो भने मलाई पछ्याउनु पर्छ, मैले देखे भनेको बाटो पछ्याउनु पर्छ। बाटो म नै हो, मद्वारा बाहेक कोही पनि स्वर्ग आउन सक्दैन।
सक्दैन।
प्रभु येशूको स्तुति होस्।
हालेलुया।
येशूलाई नपछ्याउने, तर बाइबलले भन्छ परमेश्वरको शत्रु दियाबलस शैतान भनिएको छ, लुसिफर भनिएको छ। लुसिफर र त्यसका दूतहरूलाई पछ्याउनेहरू लुसिफर सँगसँगै अनन्त नरकमा जान्छन्। तर प्रभुको स्तुति होस्, येशूलाई पछ्याउनेहरू अनन्त स्वर्गको भागीदारी हुन्छन्। हालेलुया।
हालेलुया।
प्रभुको स्तुति होस्।